तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। सबैमा हार्दिक स्वागत छ। श्री रामचरितमानसको आज अयोध्याकाण्ड, अयोध्याकाण्डमा दोहा नम्बर 132 पछिको चौपाईमा ध्यान दिनुहोला। नदी पनच सर सम दम दाना, सकल कलुष कलि साउज नाना। चित्रकूट जनु अचल अहेरी, चुकइ न घात मार मुठभेरी। अस कहि लखन ठाउँ देखरावा, थलु बिलोकि रघुबर सुख पावा। रमेउ राम मनु देवन जाना, चले सहित सुर थपति प्रधाना। हाम्रो यो प्रसंग श्री रामचरितमानसमा वनवासको चलिरहेको छ। वाल्मीकि ऋषिका आश्रममा भएको संवादको चर्चा चलिरहेको छ। वाल्मीकि ऋषिले श्री रामजीलाई चित्रकूट गिरी करहु निवास, कि हे राम, अब हजुर चित्रकूट गिरीमा जानुहोस्, जहाँ हजुरका लागि सबै सुविधाहरू त्यहाँ रहेका छन्। राम्रो वन, राम्रा मनोरम त्यहाँको दृश्य अनि पशुपक्षीहरूको विचरण भइरहने, अनि सबैभन्दा राम्रो आफ्ना नित्यक्रियाका लागि त्यहाँ मन्दाकिनी नदी बगेकी छ। सुरसरी धार नाव मन्दाकिनी, जो सब पातक पोतक डाकिनी। सबै पातकहरूको यानि कि पापका सन्तानहरूको पनि नाश गरिदिने यस प्रकारकी मन्दाकिनी नदी छ। मन्दाकिनीको महात्म्य हिजो पनि मैले निवेदन गरेको थिएँ। चित्रकूट पर्वतमा, चित्रकूटको त्यस क्षेत्रमा कामदगिरी या कामद वनका नामले प्रसिद्ध ठाउँ छ। त्यहाँ भगवान वास बस्नुभयो। अनि यसो भनिन्छ, वनवासका 14 वर्षहरूमध्ये 11-12 वर्ष जति भगवानले त्यस स्थानमा निवास गर्नुभएको। त्यसैले पनि वनवासको चर्चा आउँदा चित्रकूटको बडो महिमाको गान गरिन्छ। 11-12 वर्ष, किन 11-12 वर्ष मैले किन भने कहीँनिर 11 वर्ष बस्नुभयो भनेर उल्लेख छ भनेपछि कहीँनिर 12 वर्ष बस्नुभयो भन्ने छ, त्यसैले 11-12 वर्ष मैले भनेको हो। अनि चित्रकूट पर्वत, अनि त्यही कामदगिरी, कामदगिरीको अर्थ भयो कामद, काम जे कामना गर्यो त्यो दिनेवाला पर्वत थियो। अनि मन्दाकिनीका बारेमा त मैले त्यसको महिमा सुनाए। अनुसुयाजीका तपका बलले साक्षात सुरसरी गंगा माता प्रकट भएर जल प्रदान गरेकी हुन्। यसो भनिन्छ कि एक ठाउँमा वर्णन यसो आउँछ कि अत्रि ऋषि अलि वृद्ध अवस्थामा प्राप्त भए अनि पछि टाढा नित्यक्रिया गर्न जान अशक्त भएपछि अनुसुया माताले त्यो नदीलाई आफ्नो बसेको क्षेत्रमा फर्काएकी। एक ठाउँमा यसो भनिन्छ, अनि अर्को ठाउँमा यसो पनि छ, लामो समयसम्म अत्रि ऋषिले तपस्या गरे अनि अनेकौं वर्षको तपस्यापछि जब उनको आँखा खुले अनि अनुसुयाजीसँग जलका लागि भन्नुभयो कि मैले जलपान गर्न चाहन्छु, प्यास लागेको छ। अनि अनुसुयाजीलाई बडा अप्ठ्यारो भयो, म कहाँबाट ल्याउँ, जल छैन, सामग्रीहरू केही छैन। अनि गंगा माताको प्रार्थना गरिन्। गंगाजीले भन्नुभयो यसो गर, तिमी यहाँ एउटा खाल्डो बनाऊ। एउटा खाल्डो खन्नुभयो त्यो स्थानमा, अनि त्यसमा गंगाजीले प्रवेश गरिन् र त्यहाँबाट जल उत्पन्न भयो। यस प्रकारको दिव्य जल यो हो। त्यसैले यहाँ के दियो, सुरसरी धार, गंगाजीको धाराको रूपमा त्यहाँ रहेको हुनाले मन्दाकिनी नाम रह्यो। मन्दाकिनी त्यो पहाडमा उत्तराखण्डमा पनि हजुरले नाम सुन्नुहोला, मन्दाकिनी, अलकनन्दा भनेर पछि गंगा भनेको यो नाम सुन्नुहोला, त्यो पनि गंगाजीको धारा हो। त्यस्तै त्यहाँ जो चित्रकूटको नजिकमा रहेको त्यो पनि गंगाजीको धारा रहेको हुनाले मन्दाकिनी त्यही नाम त्यहाँ पनि रह्यो, जो कस्तो सबै पापहरूलाई नाश गर्नेवाला। त संक्षिप्त रूपमा जानेको चित्रकूटका बारेमा र यो मन्दाकिनीजीका बारेमा जानेको यो कुरालाई मैले हजुरहरू समक्ष निवेदन गरे र यही सब महिमाका बारेमा वाल्मीकिजीले पनि श्री रामजीलाई बताउनु भयो। त यो चित्रकूटको महिमा जुन वर्णन गरिएको छ, तुलसीदासजी भन्नुहुन्छ चित्रकूट महिमा अमित कही महामुनि गाए। अनि वाल्मीकि ऋषिले यसका बारेमा सब वर्णन गरिदिनु भयो। अनि चित्रकूट हजुरलाई थाहा होला, अयोध्याबाट लगभग 260-62 किलोमिटरको दूरीमा छ, यति टाढा छ 262, अनि कसैले 64 लेख्नुहुन्छ, जे भए पनि 260 भन्दा 1-2 किलोमिटर ज्यादा यो दूरी, यानि कि यति दूरी तय गर्नु भएको रहेछ रामजीले। आज छैटौँ दिनमा लगभग यति किलोमिटर हिँड्नु भएको रहेछ भन्ने चाहिँ बुझिन्छ। त त्यहाँ आएर नुहाउनु भयो, सबैले स्नान गरे, नित्य क्रिया गरे। अनि रामजीले भन्नुभयो कि हे लक्ष्मणजी, हे भाइ, यो घाट त राम्रो रहेछ, अब यहीँ बस्ने ठाउँ हामीले निश्चित गर्नु पर्यो। अनि लक्ष्मणजीले पनि एउटा टापु देखाउनु भयो, जसको चारैतिर धनुषको आकारको नाला रहेको थियो। नदी पनच सर समदम दाना, त्यो नदीलाई यानि कि मन्दाकिनीलाई। अच्छा, यहाँ पय भनेर पनि एक ठाउँ आएको थियो, पय उतर, पयस्विनी नदी पनि त्यसै मन्दाकिनीलाई भन्छन् है, त्यसैको अर्को नाम पयस्विनी हो। अब यहाँ नदीलाई एउटा प्रत्यञ्चाको रूपमा, समदम दामलाई बाणको रूपमा, एउटा धनुषको आकृतिमा त्यसको स्थानको तुलसीदासजीले वर्णन गर्नुभयो। र यी बाणले यानि कि समदम दानले नै कलियुगको कलुषलाई मेटाउन सकिन्छ हैन। यहाँनिर कलि साउज नाना, कलियुगको कलुषलाई यानि कि पापलाई कसरी मेटाउन सकिन्छ, यसका लागि त्यहाँ भनिए अनुसारका बाण हान्नु पर्यो। ती बाण के हुन् त? सम दम दान। सम भनेको आफ्नो मनलाई नियन्त्रण गर्नु, दम भनेको इन्द्रियलाई नियन्त्रण गर्नु, अनि दान यथायोग्य दान गर्नु। आफूमा नियन्त्रण भएन भने कलियुगका दोषहरू आइलाग्छन्। त्यसबाट आत्मनियन्त्रण भएपछि कलियुगका दोषहरूबाट बस्न सकिन्छ। चित्रकूट त्यसका पछि रहेको शिकारी हो, जसले यी कलियुगका दोषहरूलाई नष्ट गरिदिन्छ। यहाँसम्म हाम्रो स्वाध्याय भएको थियो। अब अगाडि हेरौँ है त। अस कहि लखन ठाउँ देखेरावा, त्यस नदीका उत्तरतिर रहेको टापुमा लक्ष्मणजीले यो सबै कुरा गरेर श्री रामजीलाई त्यो ठाउँ देखाउनु भयो। अनि त्यो ठाउँलाई थलु बिलोकी, थलु माने त्यो स्थललाई, बिलोकी माने देखेर रघुबर सुख पावा। रामचन्द्रजीले भन्नुभयो, यो त स्थान राम्रो छ भाइ, तिमीले राम्रो स्थान देखायो। रघुबर सुख पावा, रामजीलाई त्यो स्थान देखेर सुख भयो। रमेउ राम मनु देवन जाना। रमेउ राम, अब देवताहरू भन्दा आकाशमा सबैलाई हेरिरहेका थिए के कस्तो गतिविधि चलिरहेको छ। जब देवताहरूलाई लाग्यो कि रामजीको मन त्यो चित्रकूटको मन्दाकिनीको किनारामा रमिसकेको छ, चित्त बुझ्यो रामजीलाई। अस कहि लखन ठाउँ देखेरावा, रमेउ राम मन, रामजीको मन रमिसकेको छ। देवन जान, आकाशमा रहेका देवताहरूले जाने। अब जानेपछि चले सहित सुर थपति प्रधान। अनि चले सहित सुर, सुर माने देवताहरू त्यसपछि त्यहाँबाट हिँडे। कहाँका लागि हिँडे? त्यो स्थानका लागि हिँडे। अनि यहाँनिर थपति प्रधान भनेको विश्वकर्माजी हुनुहुन्छ। विश्वकर्मा शिल्पी जो रहे, यस्ता प्रधान शिल्पीका साथमा सबै ती देवताहरू त्यहाँ सहयोगका लागि आए। अब कसरी त्यहाँ आए त्यसको वर्णन अर्को चौपाईमा दिएको छ। अस कहि लखन ठाउँ देखरावा, थलो बिलोकी रघुबर सुख पावा। रमेउ राम मनु देवन जाना, चले सहित सुर थपति प्रधान।
कोल किरात बेष सब आए, रचे परन तृण सदन सुहाए। बरनि न जाहि मंजु दुई साला, एक ललित लघु एक विशाला। अब देवताहरूले पनि ठम्याए कि रामजीको मन यो स्थानमा रची बसिसकेको छ, अब हामीले पनि केही न केही सहायता गर्नुपर्छ। त के उनीहरू विश्वकर्माजीलाई लिएर त्यहाँबाट आए। तर देवताहरूको जस्तो आफ्नो स्वरूप वेश थियो त्यसैमा आएनन्। के गरे त उनीहरूले? कोल किरात वेश सब आए। आउन त आए, तर कसरी आए? ती जंगलमा बस्नेवाला भिल्ल किरात आदिका रूपमा आए, कोल भिल्लका रूपमा उनीहरू आए। रचे परन। अब भने त्यहाँ आएपछि महाराज कहाँबाट आउनु भएको, के कामले यहाँ आउनुभयो? अनि जब बताउनु भयो श्री रामजीले कि हामी त यसरी पिताको आज्ञा अनुसार वनवासका लागि आएका हौँ, त के गर्नु पर्यो? यहीँ बस्नुहोस्, हामी पनि हजुरको घर बनाउन सहयोग गर्छौँ, हामीलाई यो सब विधि आउँछ, हामी त जङ्गली मान्छे, जङ्गली यी कोल जातिका भिल्ल जातिका, हजुरहरूलाई थाहा हुँदैन, तर हामीले बनाइदिन्छौँ। रचे उनीहरूले बनाइदिए। कसरी बनाए? परन, परन भन्छ पर्णलाई, पर्ण भनेको पत्ता, अनि तृण, तृण भनेको घाँस, हैन? घाँस पातले सदन सुहाए। सुहाए माने राम्रो राम्रो, सदन माने घर बनाइदिए। अब त्यो विश्वकर्माजी आफै आएर कोलका वेशमा किराँतका वेशमा आएर बनाएको पर्णकुटी कति सुन्दर होला। बरनी न जाए मन्जु दुई साल। बरनी न जाए, कति सुन्दर छ, त्यसको वर्णन गर्न सकिँदैन। मन्जु, मन्जु माने सुन्दर, के दुई साल, साला भनेको कुटिया या घर, दुईवटा कोठा भएको एउटा कुटिया बनाइदिनु भयो। अनि दुईटा मध्ये एउटा सानो कोठा बनाउनु भयो, अनि एउटा अलिकति ठुलो कोठा बनाइदिनु भयो। एक ललित लघु, एक लघु, एउटा सानो कुटिया बनाउनु भयो। तर कस्तो थियो? ललित, ललित माने धेरै सुन्दर थियो, मनलाई लोभ्याउने खालको थियो। अरू एक विशाल, एउटा सुन्दर र सानो कोठा बनाउनु भयो, अर्को कोठा चाहिँ ठुलो बनाउनु भयो। कोल किरात बेस सब आए, रचे परन तृण सदन सुहाए। बरनी न जाए मन्जु दुई साला, एक ललित लघु एक विशाला। लखन जानकी सहित प्रभु राजत रुचिर निकेत। सोह मदन मुनि बेष जनु रति ऋतुराज समेत। अनि ती देवताहरू जो आएका थिए त्यो पर्णकुटी बनाउन, उनीहरूले भने महाराज अब हामीलाई आज्ञा दिनुहोस्, हामी पनि यसै जङ्गलका वासी हौँ, अब दिनदिनै समय मिले अनुसारले हामी हजुरको दर्शन गर्न आउनेछौँ। हुन्छ महाराज, अब हामीलाई के आपत्ति। अनि भगवान श्री रामजी लक्ष्मणजीका साथमा, सीताजीका साथमा त्यहाँ ती कोल भिल्लहरूले बनाइदिएको पर्णकुटीमा निवास गर्नुहुन्छ। अनि त्यहाँ त्यो सुन्दर पर्णकुटीमा भगवान सुशोभित हुनुभएको छ, शोभा दिइरहनु भएको छ। अनि यहाँ तुलसीदासजी भन्नुहुन्छ, लखन जानकी सहित प्रभु राजत रुचिर निकेत। राजत माने विराजमान हुनुभएको छ, केमा? रुचिर निकेत। रुचिर माने एकदमै सुन्दर, निकेत माने त्यो कुटियामा, निकेत माने हुन्छ घर, हैन? निकेतमा यानि कि त्यस घरमा रामजी लक्ष्मणजीका साथमा शोभायमान हुनुभएको छ। त यहाँ तुलसीदासजी भन्नुहुन्छ कसरी शोभायमान हुनुभएको छ? मानौ ती तापस वेश धारण गरेका रामजी साक्षात कामदेव हुन्, अनि सीताजी कामदेवकी स्त्री रति हुन्, अनि लक्ष्मणजी मानौ साक्षात वसन्त ऋतुले नररूप धारण गरेको हो। त यहाँ भन्नुहुन्छ सोह मदनु मुनि वेश जनु। सोह माने सुभाएका छन्, सुहाएका छन्। को? मदनु। मदनुको अर्थ भयो कामदेवजी। कसरी? मुनि वेश, मुनिको वेशमा मानव कामदेवजी सुहाएका छन्। अनि जनु रति ऋतुराज समेत, कामदेवजी रतिजीका साथमा आफ्ना भार्याका साथमा त्यहाँ हुनुहुन्छ। अरू साथमा को छ त? जहाँ जहाँ कामदेव गए त्यहाँ रति पनि जानुहुन्छ अनि वसन्त ऋतु पनि सँगै जाने गर्दछ। त्यस्तै यहाँ पनि रामजीलाई कामदेवको उपमा, सीताजीलाई रतिको र लक्ष्मणजीलाई ऋतुराज वसन्तको उपमा यहाँ दिइएको छ। यस प्रकार श्री रामजी लक्ष्मण र सीताजीका साथमा सुशोभित हुनुभएको छ। लखन जानकी सहित प्रभु राजत रुचिर निके, सोह मदनु मुनि वेश जनु रति ऋतुराज समेत। अमर नाग नर दिशि पाला, चित्रकूट आए तेहि काला। राम प्रणाम कीन सब काहू, मुदित देवलहि लोचन लाहु। अब जब त्यो चित्रकूटमा, त्यस पर्णकुटीमा श्री रामजी भाइका साथमा, सीताजीका साथमा निवास गर्न लाग्नुभयो, त्यसपछि प्रत्यक्ष रूपमा ती देवताहरू अन्यका साथमा त्यहाँ आए। आफ्नो दुखेसो त सुनाउनु पर्यो। हे प्रभु, हजुर त हाम्रो कार्यका लागि, सुर काज हेतु, हाम्रो काजका लागि आउनु भएको हो, ब्राह्मणहरूको धर्मको रक्षाका लागि आउनु भएको हो, दुष्टहरूको नाशका लागि आउनु भएको हो, राक्षसहरूको नाशका लागि आउनु भएको हो। यो सबै बिन्ती गर्दै आफ्नो कथा व्यथा सुनाउन ती देवताहरू त्यहाँ उपस्थित भए। अमर नाग किन्नर दिशि पाला। अमर भन्नाले देवताहरू, नाग भन्नाले नाग जातिका, किन्नर भन्नाले किन्नर नाम गरेका, ती देवयोनि नै रहे।
दिशिपाल माने दिशाहरूका स्वामी। कति दिशा भए? 10। तब के हुन्छ? 10 दिशाहरूको पालन गर्नेवाला 10 दिक्पालहरू भए। उनीहरू पनि चित्रकूट आए त्यही काल। ती देवताहरूका साथमा यी सबै त्यसै चित्रकूटमा प्रत्यक्ष रूपले आफ्नै स्वरूपमा उपस्थित भए। जब पर्णकुटी बनाउनु थियो कोल भिल्लका वेशमा आए, र जब आफ्नो दुखेसो सुनाउनु थियो तब प्रत्यक्ष रूपमा त्यहाँ आए। जब देवताहरू आएका श्री रामजीले देख्नुभयो नर रूपमा आउनु भएको छ, देवताहरूलाई प्रणाम गर्नुभयो। राम प्रणाम किन सब काहु, सब काहु सबैलाई श्री रामजीले प्रणाम गर्नुभयो। अनि देवताहरू पनि बडा प्रसन्न कि साक्षात श्री रामजीलाई, श्री परमेश्वरलाई, परमात्मालाई, आफ्नो आराध्यलाई आज हामीले आफ्नै आँखाले दर्शन गर्न पाएका छौँ। यो हाम्रो नेत्र हुनुको लाभ हो। प्रत्यक्ष रूपमा दर्शन गर्न पाएकोमा मुदित देव, देव मुदित सबै देवताहरू ती बडा प्रसन्न भए। किन प्रसन्न भए? लही लोचन लाहु, लही माने उनीहरूले आज प्राप्त गरेका छन् के? लोचन लाहु, आँखा हुनुको लाभ, लाहु माने लाभ आज प्राप्त गरेका छन्। यसैमा सबै देवताहरू मुदित भए। मुदितको अर्थ भयो प्रसन्न भए, खुसी भए, या अर्को अर्थ भन्नुहोस् आनन्दित भए। अमर नाग किन्नर दिशिपाल, चित्रकूट आए त्यही काल। राम प्रणाम किन सब काहु, मुदित देवलही लोचन लाहु। बरसी सुमन कह देव समाजु, नाथ सनाथ भए हम आजु। कर बिनती दुख दुसह सुनाए, हरसित निज निज सदन सिधाए। अब देवताहरू देव समाजु बरसी सुमन, पहिले के गरे देवताहरूले? सबैमाथि श्री रामजी, लक्ष्मण, सीताजी आदि माथि बरसी सुमन यानि कि पुष्पको वृष्टि गरे, पुष्पको वर्षा गरे। देव समाजु माने सबै देवताहरूले। अनि कह के भन्दछन्? नाथ सनाथ भए हम आज। हे नाथ, हे स्वामी, अहिलेसम्म हामी आफूलाई असहाय जस्तो सम्झिरहेका थियौँ, आज हजुरले अवतार लिनाले हम सनाथ भए। आज हे नाथ हामी सनाथ भएका छौँ। त जे जे कुरा थिए, जस जसबाट दुख पाएका थिए, करी बिनती दुख दुसह सुनाए। ती देवताहरूले आफ्नो दुखेसो भगवानका सामुन्ने पोखे। दुसह दुख सहन गर्न नसकिने वाला दुखलाई उनीहरूले सुनाए। कसरी सुनाए? करी बिनती, बिन्ती गर्दै सुनाए। हरसित निज निज सदन सिधाए। त्यसपछि बडा प्रसन्न भए। अब यहाँ तुलसीदासजीले लेख्नु भएन कि श्री रामजीले के भन्नुभयो?
तर आफ्नो बिन्ती गरे, आफ्नो दुख सुनाए, त्यसपछि खुसी भएर आफ्ना घर गए। यसको अर्थ के भयो त? यसको अर्थ यही हुन्छ, श्री रामजीले तथास्तु भन्नुभयो, हुन्छ, त्यसैका लागि त म आएको हुँ, तपाईहरू ढुक्क हुनुहोस्। यस प्रकार आश्वासन भगवानबाट पाएपछि हर्षित, तब देवताहरू हर्षित भए। हर्षित यानि कि खुसी भए। अनि खुसी भएपछि निज निज सदन सिधाए। सिधाएको अर्थ भयो पधारे, गए। कहाँ? निज निज सदन, आफ्ना घरतिर लागे। बरसी सुमन कह देव समाजु, नाथ सनाथ भए हम आजु। करि बिनती दुख दुसह सुनाए, हर्षित निज निज सदन सिधाए। चित्रकूट रघु नन्दनु छाए, समाचार सुनि सुनि मुनि आए। आवत देखी मुदिता मुनि वृंदा, कीन दण्डवत रघुकुल चन्दा। चित्रकूट रघु नन्दनु छाए, चित्रकूट रघुनन्दनु छाए। छाएको अर्थ भयो त्यहाँ सबैमा व्याप्त भए। छाएको अर्को अर्थ भयो कि श्री रामजी बस्नु भएको स्थानका बारेमा कि चित्रकूटमा रघुनन्दन श्री राम बस्नु भएको छ, यो कुरा चारैतिर फैलियो। समाचार सुनि सुनि मुनि आए। जब यस प्रकारको समाचार चारैतिर फैलियो, यो समाचार सुनेर चारैतिर त्यहाँका आसपासका पर्वतहरूमा रहनेवाला ती मुनिहरू त्यहाँ भेट गर्न आए। आवत देखी मुदिता मुनि वृन्दा। आवत देखी आइरहेको देखेर कसलाई? मुनि वृन्दा, अनेकानेक मुनिहरूको समूहलाई, मुनिहरूको मण्डलीलाई आइरहेको देखेर मुदित भएका अर्थात् प्रसन्न भएका, हर्षित भएका रघुकुल चन्दा, रघुकुलका चन्द्रमा समान श्री रामजीले किन दण्डवत, ती सबै मुनिहरूलाई दण्डवत प्रणाम गर्नुभयो। चित्रकूट रघु नन्दनु छाए, समाचार सुनि सुनि मुनि आए। आवत देखी मुदिता मुनि वृन्दा, कीन दण्डवत रघुकुल चन्दा। मुनि रघुबरही लाई उरलेही, सुफल हो नहित आशीष देही। सिया सौमित्री राम छवि देखही, साधन सकल सफल करिलेखही। अब जति पनि मुनिहरू त्यहाँ आए चित्रकूटमा, सबैको दर्शन त्यहाँ भयो। श्री रामजी आदिले सबैलाई बारी बारी प्रणाम गरे। मुनि रघुबर, ती सबै मुनिहरूले रघुबर ही श्री रामजीलाई लाई उरले आफ्नो हृदयमा लगाउनु भयो, अर्थात् आलिङ्गन गर्नुभयो, अङ्कमाल गर्नुभयो। सुफल हो न हित आशिष देही। ती सबै ऋषिहरूले के आशीर्वाद दिए? सुफल हो न हित, कि हे राम हजुर आफ्नो कार्यमा सफल हुनुहोस्। सिया सौमित्री राम छवि देखही। उनीहरूले के गरे? सिया सीताजीको, सौमित्री सुमित्राका पुत्र लक्ष्मणजीको, रामजीको छवि देखही, छविलाई यानि कि शोभालाई रूपलाई हेरिरहेका छन्। अनि हेरेर के सम्झन्छन् भने साधन सकल सफल करी लेखही। उनीहरूले निश्चय गरे कि आफ्ना हाम्रा सारा साधनहरू सफल भएका छन्। जे पनि हामीले जप योग तप आदि जे पनि गरेका छौँ, हाम्रो यो जप योग तप आदि सबै सफल भएका छन्। मुनि रघुबर लाई उरले सुफल हो न हित आशिष दे। सिया सौमित्री राम छवि देखही साधन सकल सफल करिलेखही। जथा जोग सन्मानी प्रभु विदा किए मुनि वृंद। करही जोग जप जाग तप निजाश्रम सुछन्द। रामजीलाई प्रणाम, रामजीले प्रणाम गरेपछि अनि भाइ लक्ष्मणजी र सीताजीले पनि प्रणाम गर्नुभयो। जथा जोग सन्मानी प्रभु, अनि श्री रामजीले सबै ऋषिहरूको जथायोग्य यथायोग्य रूपले सम्मान गर्नुभयो। अनि सम्मान गरेपछि हुन्छ यहाँहरू आउनुभयो, यसका लागि धेरै धेरै धन्यवाद, आउँदै रहनुहोला, आउनुहोला फेरि पनि, यही भन्नुभयो होला। त यस प्रकारले विदा किए मुनिवृन्द। ती सम्मान गरिसकेपछि सबै मुनिहरूलाई श्री रामजीले विदा गरिदिनु भयो। अनि मुनिहरू पनि बडा प्रसन्न भए। अब हाम्रो यज्ञादिमा, हाम्रो साधनामा कुनै विघ्न आउने छैन, किनकि स्वयमेव राजा आउनु भएको छ, श्री रामजी आउनु भएको छ। अब हाम्रा विघ्नकारी तत्त्वहरूलाई श्री रामजीले नाश गरिदिनु हुनेछ। त्यसपछि के गरे उनीहरूले? करही जोग जप जाग तप। करही गर्दा भए या गरे के जोग, जोगको अर्थ हो योग, एकाग्रता लिएर समाधिमा बसे। जप, जप गर्न लागे, नाम जप। जाग, जाग भन्छ यागलाई, याग अर्थ हो यज्ञलाई। तप, तप भइहाल्यो। निजाश्रमनी, निज आश्रमनी, आफ्ना आश्रममा योग गरे, जप गरे, यज्ञ गरे, तप गरे। कसरी? सुछन्द, सुछन्दको शब्द हो स्वच्छन्द भएर, यानि कि कसैको करकापमा नरहेर, कसैको पीडाको डर नमानिकन स्वतन्त्रतापूर्वक यज्ञ यागादि उनीहरूले गर्न लागे। जथा जोग सन्मानी प्रभु विदा किए मुनि वृंद। करहि जोग जप जाग तप निजाश्रमनि सुछंद। यह सुधि कोल किरातन पाई, हरसे जनु नव निधि घर आई। कंद मूल फल भरि भरि दोना, चले रंक जनु लोटन सोना। यह सुधि कोल किरातन पाए। यह सुधि रामजी चित्रकूटमा आएर बस्नु भएको छ। अरे जो अस्ति यही बाटो जाँदै हुनुहुन्थ्यो नि, दुई तापस वेशवाला अनि साथमा एक स्त्री पनि साथमा थिइन्, अनि जो यही बाटो जंगल जाँदै हुनुहुन्थ्यो उहाँहरू त्यो चित्रकूटको जंगलमा बस्नु भएको छ। यह सुधि, यो यसको जानकारी कोल किरातन पाई, सक्कली कोल किरातहरूले पाए। पहिलेका आएका कोलहरू, किरातहरू, ती भिल्लहरू, ती देवताहरू बनेका थिए जसले पर्णकुटी बनाइदियो। अब त्यहाँका सक्कलीहरू त उनीहरूको डर हुन्थ्यो महाराज। पहिले के डर हुन्थ्यो भने त्यो जंगलबाट आते जाते गर्दा ती कोल किरातहरूले लुट्ने गर्दथे। यस प्रकारको डर पनि पहिले हुन्थ्यो। अनि त्यस्ता कोल किरातहरूले जब यो सूचना पाए, हरसे, अब सबै लुट्थे भन्ने भएन, हरसे उनीहरू बडा प्रसन्न भए। जनु मानौ नवनिधि घर आए। रामजीलाई त्यो बाटोबाट जाँदै गरेका उनीहरूले देखेका थिए। रूपमा कोही कोही मुग्ध थिए, अरू आफ्ना जातिका मानिसहरूलाई पनि उनीहरूले बताए कि यस्ता यो बाटोबाट गए भनेर। अब जब उनै त्यो चित्रकूटमा बसेका छन् भन्ने जानकारी पाए, उनीहरूका लागि त ठुलै सम्पत्ति पाए बराबर भयो। नवनिधि घर आए। यो त कुबेरका खजाना हुन् नवनिधि भनेका। नवनिधि कुबेरका नौ खजाना हुन्। यी नौ खजाना मानौ उनीहरूले पाए। त के गरे? बडा श्रद्धा भक्तिका साथमा, आदरका साथमा, मूल रूपमा पेसा जे भए पनि उनीहरू कन्द मूल फल भरि भरि दोना, आफ्ना पातले बनाएका टपरीमा, दोनामा त्यहाँका कन्द मूल फल जे जे उनीहरूका साथमा थियो, उनीहरूसँग भएका ती फलहरूलाई त्यो दोना टपरीमा भरेर चले। कहाँ गए? रंक जनु लुटन सोना। एउटा दरिद्री जोसँग पैसा छँदै छैन, धन सम्पत्ति छँदै छैन, यस प्रकारको कोही दरिद्र व्यक्तिलाई त्यहाँ त सुन छ, धेरै सुन फालिएको छ, त्यो समातेर लिएर आओ भनेपछि जसरी दक्रेर सुन लिन जान्छ, त्यो सुनलाई समात्न जान्छ, त्यस्तै उनीहरू आफ्ना हातमा दुना टपरी समातेर त्यसमा कन्दमूल फल राखेर त्यहाँ दर्शन गर्ने इच्छाले ती भिल किरातहरू दक्रेर त्यो चित्रकूटको त्यस वनमा गए। यह सुधि कोल किरातन पाई, हरसे जनु नव निधि घर आई। कन्दमूल फल भरि भरि दोना, चले रंक जनु लोटन सोना। ओम द्यौ शान्ति।
शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरू उपस्थित हुनुभयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद छ। आजको दिन हजुरहरूको शुभ रहोस्। ओम।